अमेरिकाको दक्षिण पश्चिम क्षेत्रमा पर्ने नर्थ क्यारोलिनामा आएको आँधीले ठूलो मात्रामा जनधनको क्षति पुर्याएको छ। हेलेन नामको आँधीका कारण मृत्यु हुनेको संख्या 200 नाघेको छ। यसबारे अमेरिकाबाट हाम्रा सम्पादक रामप्रसाद खनालले पठाएको यो खबर।
अमेरिकाका विभिन्न 10 राज्यहरूमा केही दिनदेखि आएको आँधी हेलेनबाट मृत्यु हुनेहरूको संख्या 220 भन्दा बढी पुगेको छ। अमेरिकामा आएको हुरिकेन हेलेनले तपाईले देखिरहनु भएको यो दृश्य यही हेलेनको कारणले भएको क्षतिको दृश्य म तपाईहरुलाई एकैछिन भिडियो क्लिपमा देखाउँदैछु। अमेरिकाका 10 भन्दा बढी राज्यमा यस वर्ष केही दिन अगाडिदेखि सुरु भएको हुरिकेन हेलेनले ड्यामेज गर्ने क्रम निकै बढी भयो र गत वर्षहरूमा भन्दा पनि ठूलो धनजनको क्षति भएको छ।
I don't know. There's no other word to describe it.
स्थानीय वासीको यो रोदन।
This is the devastation that you go through living in a coastal town.
अमेरिकी सरकारले दिएको यो डाटाभन्दा अझै मृतकहरूको संख्या अझ बढ्न सक्ने र क्षति अरू माथि जान सक्ने यहाँ चाहिँ आकलन गरिएको छ। अमेरिकाको नर्थ क्यारोलिना, साउथ क्यारोलिना, त्यसै गरेर फ्लोरिडा, भर्जिनिया, टेनेसी लगायतका 10वटा राज्यहरूमा आएको आँधी हेलेनले निकै ठूलो हताहती भएको थियो। केही ड्रोन सटहरू तपाईहरू हेर्दै हुनुहुन्छ। हुरिकेन हेलेनले पुर्याएको क्षतिका ड्रोन सटहरू अमेरिकाबाट। यो बीचमा अमेरिकी केन्द्र सरकारदेखि राज्य सरकारहरू, स्थानीय काउन्टी र नगरबाट खटिएका उद्धार कर्मीहरू र सुरक्षा कर्मीहरूले पीडितहरूलाई सहायता गरेका थिए, उद्धार गरेका थिए र राहत कार्यमा जुटेका थिए। अमेरिकामा यस्ता कुनै पनि दैवी प्रकोपका घटनाहरू हुँदाखेरि यहाँ चाहिँ केन्द्र सरकारदेखि स्थानीय सरकारसम्म युद्धस्तरमा खट्ने, उद्धार र खोजी कार्य गर्ने र पीडितहरूलाई राहत प्रदान गर्ने अनि पुनर्वासको व्यवस्था गर्ने जस्ता कार्यहरू गरिँदै आएको छ। अमेरिकाको यो आँधी हेलेनभन्दा अगाडि पनि यसै गरी धेरैजसो वर्षहरूमा कहीँ न कहीँ कतै न कतै यस्ता प्राकृतिक प्रकोपहरू हुने नै गरेका छन् र त्यसमा ठूलो धनजनको क्षति हुने गरेको छ। यद्यपि यहाँ घरबार गुमाउनेहरूले इन्सुरेन्सदेखि लिएर सरकारी प्रोटेक्सन, संरक्षण पाइरहेका हुन्छन्, पाउँछन् र व्यक्तिलाई त्यति धेरै ठूलो असर गर्दैन। ज्यान रह्यो भने उनीहरूले आफू सर्भाइभ गर्न सके भने बाँकी कुरा बिस्तारै नर्मलाइज हुँदै जाने चलन छ। एभेन्युज खबरका लागि रामप्रसाद खनाल, वासिङटन डिसी, अमेरिका।